यहाँ त 20 वर्ष पहिलादेखि त स्कुल खोलाबाट बालुवा बोकेर चाहिँ यहाँ स्कुलमा अमलेले नगरेको के छ? कति कति
बरु मैलाई माया गर्छ कि अमलेका सबै बच्चाले मलाई माया गर्छ।
साथै नाकमा गहिरो चोट लागि हड्डी समेत भाँचिएको हुनाले
र नपुगेमा 45,000 जम्मा तिर्यो भने 45,000मा दुई भाग गरौँ, 22.5 22को हिसाब आउँला। यताको मान्छेले हान्न सक्ला, भोलि पनि त मिल्ने वातावरण त बनाउनु पऱ्यो नि त।
ल, 10 वर्षपछि आज हामी शैलपुत्री स्कुलमा प्रवेश गरिसकेका छौँ। म पढेको स्कुलमा हामी आइपुगेका छौँ है। मेरो स्कुल हो यो। 2074 सालमा मैले स्कुल छोडेको, आज कति 82 साल, कति वर्ष भयो। कस्तो बनाएछ स्कुललाई हेर। आमामा, यहीँ बसेर हामी कति खेल्यौँ, खायौँ, हुर्क्यौँ। राम्रोसँग पढ, अझ भाग्छ हेर न। मेन मान्छे उसकै लागि आज हामी मिटिङमा आएको। ऊ त्यहाँ छ केटा, उता हेरिरहेको छ है। यसले गर्दाखेरिमा आज हामी यहाँ सबैजना यसरी आउनु परेको चाहिँ यसले गर्दा।
त्यस्तो रिस रहेछ भने त्यतिखेर शिक्षकले के बोल्नु पर्यो, विद्यार्थी किन बोलेन? बोल्छ नि तपाईँको।
होइन, यस्तो हो कि सिधा सादा कुरा गर्दाखेरिमा निर्दोषले चाहिँ पाउनुपर्छ, एउटा कुरा सबैको जसको भए पनि हो कि पाउनुपर्छ।
पाउनुपर्छ।
जस्तो ख्याम सरले गरेको तुच्छ व्यवहार चाहिँ त्यो वास्तविक के हो भन्ने कुरो प्रश्न त्यो ख्याम सर हामी अर्को कुरा
हुन्छ, हुन्छ। छोडिदिएँ सर, मैले त छोडिदिएँ। हुन्छ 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 हुन्छ। ल के ल बस्छु।
दोषीलाई कारवाही गर्नुपर्छ क्या।
प्रुफ भनेको तिनवटाले एसेम्ब्लीमा हो, हामीले पिटिदियो भन्ने कुरा भिडियो छ भन्ने कुरा सुने, त्यही प्रुफ होला क्या। त्यो पनि हामीले
प्रुफ भइसकेपछि टोइलेटमा लगेर हानफोक गरेको पनि प्रुफ हुनुपर्छ। त्यसै प्रुफ छ भने भन्नु पाउँछ।
त्यो हुनु पर्यो, त्यो रियल प्रमाण हो।
होइन, त्यो भनेको कुनै दबाबले, त्यो दबाबले भनेको पनि सक्छ क्या त्यो।
अभिभावकलाई थर्काउने शिक्षकले त्यति बेला विद्यार्थीले के भन्यो होला?
मैले भन्न चाहेको कस्तो भने यो घटना घटेको भनेको 22 गते मङ्सिर होइन, हामीले 22 गते बेलुकै सबै अभिभावक घरमा पुगेर भेटेर आएको होइन, किनभने त्यो बेला हामी भेटेर
एक महिनापछि एउटा चाहिँ अभिभावक आउँदा त्यस्तो दबाब दिन्छ भने बच्चालाई चाहिँ के कस्तो तरिकाले राखेको होला?
टिचरले कसरी पढाउँदो रहेछ, औँले टिचरले कसरी पढाउँदो रहेछ?
मैले भन्न चाहेको जुन घटना जसरी घट्यो नि, यो घटनाले जिम्मेवारी सबै छ क्या, कोही पनि म भन्ने कोही पनि भएन।
यस्तो हो क्या भान्जा, अब गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ, त्यो सबैको माग हो।
खेम सरलाई किन देख्दैन?
त्यही त खेम सरले त
त्यही कुरा दोहोऱ्याइ दोहोऱ्याइ।
यहाँ त 20 वर्ष पहिलादेखि त स्कुल खोलाबाट बालुवा बोकेर चाहिँ यहाँ स्कुलमा अमलेले नगरेको के छ? कति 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 यो त अहिले सङ्घ संस्थाले बनाएको भवन भयो, कसैले पनि कसैले
यो हिजोसम्म हामीले त यो पहाड भन्दा नि यो टोललाई यो भनेर वडै काम गरेको हुन्छ।
हामी यो विद्यालयमा त स्कुल खोलाबाट बालुवा बोकेर यो ज्यानले बोकेको छैन।
अनि गरेर सबैको मेहनत छ क्या।
यहाँ हामी पढ्दा पनि पढेछौँ, 4-5 वर्ष पढ्दा पनि पढेछौँ, हामीले दुःख पनि गरेछौँ। मेरो हाम्रो गाउँका के अरे सबै अभिभावकले पनि दुःख गर्नुभएको छ कि। यति कुरा अनि चिठी चाहिँ आउँदै आउँदैन, अमलेबाट आउँदै आउँदैन।
विषयवस्तुलाई
ल, यो विषयवस्तु आउनु पर्यो। ल ल ल ल ल ल ल, यही कुरामा उठा नि त।
यस्तो हो नि, यो एउटा घटना घटे पछाडि यो अब अहिले फेरि दोस्रो घटनाको यो चालमा ल्याएको छ कि। कस्तो भने अब उहाँहरूको बुझाइमा चाहिँ एउटा महिला मान्छेलाई मलाई यस्तो तालले दबाब दियो भन्ने कुरा उहाँको चाहिँ गुनासो चाहिँ एउटा हो होइन। उहाँले चाहिँ कुरा प्रश्न राखेर त्यो हामी सबैलाई चाहिँ प्रश्न खेमसरले पारिदिनु पऱ्यो, त्यो विषय है।
सरले प्रश्न
एकचोटि यहाँ आएर भन्नु नि, के हो कुरा?
त्यहीँबाट नि भएको छ।
हुन्छ हुन्छ।
अनि मैले के भने मेरो ल बाबु बोल बोल के कसो भन्दाखेरि।
हो, म टोयलेटमा म पिसाब गर्दाखेरि मैले यसरी अनुहारले हानेर रगत आइसकेको रहेछ। अनि मैले यसरी धपाएको चाहिँ हो, मैले पिटेँ होइन भन्दाखेरि सरले के भन्नुभयो अरे, के भन्छ अरे तैँले भनेको हो हो प्रमाण देखाइदिनु के तैँले यस्तो भन्यो हो भनेर तपाईँले ट्याक्क जसो गर्नुभयो। थर्काएपछि अनि म यसरी हेर्दा मेरो छोराले होइन मैले भन्नु भने तपाईँले प्रमाण देखाइदिउँ प्रमाण देखाइदिउँ प्रमाण देखाइदिउँ भनेर तपाईँ उतारि गयो। जाँदाखेरि अनि ट्याक्क आँखा बोकेर थर्कायो मलाई। अनि मेरो छोरा देखेर मेरो छोरा चुपचाप लाग्यो, म नि डर लाग्यो थर्कायो।
हो, तपाईँहरू दुवै थर्काउनुहोस्, ठिकै छ, म तपाईँ थर्काएर होइन, म
अनि के के थाहा छ छोरा सोझो छ भन्ने होला, त्यसै फेल भएर बस्छ, छोरा सोझो छ भन्ने होला।
बन्द।
तपाईँले त्यसो मेरो छोरा के त अब झगडा गर्ने तपाईँसँग झगडा गर्ने तपाईँसँग लड्यो कि बाझ्यो कि केही कुरा भन्यो कि त्यही भएर मेरो छोरा त्यसो भन्यो हो कि। अनि हो मेरो छोरा थाहा, त्यसलाई मैले पढ्दैन, त्यसले घरमा होमवर्क गर्दैन, त्यो पढ्दैन, त्यो कुरा मलाई थाहा छ। अनि स्कुलमा आएर त्योभन्दा बढी तपाईँले के भनेर मेरो छोरालाई तपाईँले त्यस्तो भने जहाँ आँखा धपालेर तपाईँले पिट्यो त्यो के हो? त्यो कुरा ऊ मेरो साथी पनि छ, ऊ नि थियो, तपाईँले त्यस्तो भन्नु ऊ त्यही हो, प्रमाण देखाउँछु म, प्रमाण देखाउँछु भने के
ठिक छ, म भन्नु हजुरले भने सबै सत्य हो।
तपाईँले
प्रमाण?
ठिक छ, म बोलाउँला नि त।
पढ्न देखाउँदा आज होइन भन्छ भन्यो तपाईँले फेरि कानले सुन्यो
ठिक छ, तपाईँको साथी हो, म
प्रमाण देख्नु पर्यो के रहेछ मेरो छोराको यहाँनिर गल्ती गरे रहेछ।
तपाईँले त्यो टोइलेटमा हिर्काएर रगत निकालेर प्रमाण
सम्पूर्णमा नमस्कार।
ल भाइ एकछिन
देखाएर तपाईँले
म यस
एकछिन कोही नहोला है।
तपाईँको तर्फबाट बोल्नुभयो।
शैलपुत्री माध्यमिक विद्यालयको निनावी गणित शिक्षक, विगत 6 वर्षदेखि अहिले 7औँ वर्षमा यहाँ तपाईँहरूको विद्यालयमा काम गरिरहेको छु। अब काम गर्ने क्रममा कहिलेकाहीँ टिचरले कुनै बच्चालाई होइन उसको स्वभाव हेरेर, उसले नपढेका क्रियाकलाप हेरेर, उसले घाँटेका कुराहरूलाई हामीले अलिकति गाली त गरिन्छ होइन। त्यो गालीलाई तपाईँहरूले त्यही रूपमा लिनुहुन्छ भने मेरो गल्ती हुन्छ होइन। तपाईँहरूले मैले गाली गरेको एकदमै आवेशमा आएको कुरालाई तपाईँले त्यही रूपमा लिनुभयो भने मेरो गल्ती होला, नत्र बच्चाको स्वभाव हेर्दा गत वर्ष पनि अमलेका बच्चाहरूको स्वभाव चाहिँ कस्तो छ भने एउटाले गलत गर्यो भने बरु मैलाई माया गर्छ कि अमलेका सबै बच्चाले मलाई माया गर्छ होइन। मैले धेरै अब होस्टेलहरू अब 4-5 वर्ष।
श्रीमान प्रधानाध्यापकज्यू, श्री शैलपुत्री माध्यमिक विद्यालय बार्पा सुदूरपश्चिम 7 देउराली। विषय आवश्यक कारबाही तथा उपचार खर्च सम्बन्धमा महोदय, प्रस्तुत विषयमा मिति 2082 8 22 गतेका दिन कक्षा 10 कक्षामा अध्ययनरत मेरो छोरा सुदीप बरामलाई विद्यालयको हाताभित्र शौचालय गएको बेलामा यसै विद्यालयमा अध्ययनरत केही उच्छृङ्खल विद्यार्थीहरूले कुटपिट गरी मेरो छोराको शरीरमा विभिन्न भागमा निलडाम तथा गम्भीर चोटपटक लागेको साथै नाकमा गहिरो चोट लागि हड्डी समेत भाँचिएको हुनाले उक्त घटनापछि विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समिति, स्थानीय बुद्धिजीवी तथा वडा प्रतिनिधिहरूसँगको सल्लाह समन्वय बमोजिम शैक्षिक वातावरण थप खलबल नहोस् भन्ने उद्देश्यका साथ उपचारको लागि सुरुमा गोर्खा एपोलो हस्पिटल र तत्पश्चात काठमाडौँ स्थित वीर अस्पताल र ट्रमा सेन्टरमा 20 दिनपछि नाकको अपरेसन उपचार गराई स्वास्थ्यमा क्रमिक सुधार हुँदै गएपछि घर ल्याएको छु। म पीडित विद्यार्थीको बुबा कृषि पेसामा गरी जीवनयापन गर्ने व्यक्ति भएकोले लामो समयसम्मको उपचार, औषधि तथा अन्य विविध समस्याहरूका कारण आर्थिक रूपमा अत्यन्त कठिन अवस्थामा पुगेको छु। साथै मेरो छोरा यस अघि कुनै किसिमको औषधि सेवन नगर्ने पूर्ण रूपमा स्वस्थ विद्यार्थी भएकोमा विद्यालय हाताभित्रै भएको यस प्रकारको अमानवीय कुटपिट भएको हुँदा विद्यार्थीको भविष्यमा पर्न सक्ने शारीरिक तथा अन्य उपचार खर्चको विवरणहरू यसै पत्रसाथ संलग्न गरी पेश गरेको छु। कुटपिटमा संलग्न विद्यार्थीहरूलाई तुरन्त कारबाहीको दायरामा ल्याई विद्यालयमा सुरक्षित र भयरहित तथा सौहार्दपूर्ण वातावरणमा पठन पाठन गर्न पाउने अधिकारको रक्षा गरिदिनु हुनेछ भन्ने ध्येयका साथ विद्यालय प्रशासन समक्ष यो निवेदन पेश गरेको छु भनेर एउटा निवेदन गर्नुभएको छ। र त्यसमा चाहिँ यो ट्रमा सेन्टरमा भएको बिलहरू छ यहाँ है, औषधि अनि त्यो अपरेसन खर्च लगायतका। अब हाम्रो गम्भीर खालको चोटहरूको उपचार गर्ने ठाउँ सबैको त्यही ट्रमा सेन्टर नै हो होइन। अब नाकको उपचार धेरै जहाँ पाए त्यहीँ हुँदा पनि हुँदैन, त्यो नाकको अपरेसनको कुराहरू वीर हस्पिटल र त्यही ट्रमामा र अनि त्यही डाक्टर त्यहाँ बाहिर भएको भने त्यस्तो गर्छ। अनि लापरवाही गर्दै गर्दा फेरि अब त्यसले भोलि झन् ठुलो रूप लियो भने हामीलाई पनि हे जाबो त्यति पनि हामीले नगर्दाखेरि भन्ने हुनसक्छ, त्यति पनि होइन। त्यसले गर्दाखेरि यो गरेको कुरा ठिकै जस्तो लाग्छ। हामीले जुन प्राइभेटमा नजानुहोस्, तपाईँहरूको जेलबन्दीहरूलाई पनि त उपचार गर्न पर्यो भने सरकारी हस्पिटल लान्छ, त्यो भयो भने बिल पेस गर्न सहिलो हुन्छ, क्लेम गर्न सहिलो हुन्छ, भने खर्च कम लाग्छ। हामी तिर्ने जसले बिहोरे पनि हामीले नै बिहोर्ने हो, भोलि चन्दै उठाए पनि कम खर्च लाग्छ।
र 90मा 45,000 जम्मै तिर्यो भने 45,000मा दुई भाग गरौँ, 22.5 22को हिसाब आउला। त्यो पनि भनेर त्यो पनि मिल्छ मिल्दैन, यो एउटा अप्सनको कुरा मात्रै।
अप्सनको
किनभने अब उसले हान्यो, उसलाई अलि धेरै लाग्यो, दुई भाग हुन्छ नि,
अब फेरि हामीले अहिले भयो मेरो छोराले मात्रै हाने ऊ चाहिँ होइन भने ऊ घार्नु पर्यो भन्ने हिसाब छ। भोलि गएर अर्कोको छोराछोरी फेरि पर्न सक्ला, हाम्रो उताको मान्छे घटना हुन सक्ला, यताको मान्छेले हान्न सक्ला, भोलि पनि त मिल्ने वातावरण त बनाउनु पर्यो नि त। अलिकति सहज हुने तरिकाबाट जाऊँ भन्ने के होइन, एउटालाई मात्रै थिचेर मिचेर भने हुँदैन नि त, भोलि भोलि नि त घटना घट्न सक्छ।
अब भाडा पऱ्यो नि, अब के हुन्छ नि, भाडा पऱ्यो भने पन्छिन बाबु
यो पैसा चाहिँ कहिलेसम्म तिर्सक्नु पर्ने?
त्यो मिति तिथि
फेरि अब लेख्नै छ यहाँ।
अनि त्यो उता के सेरे हुन्छ भने हे ल अहिले राम्रो छ, राम्रो छ। गल्ती चाहिँ तिर्न पर्छ, गल्ती चाहिँ त्यो गल्ती चाहिँ तिर्नु पर्छ।
22.5 पर्दैन त,
22.5 गऱ्यो, 45, 22.5 गऱ्यो।
22.5 हिसाब गरेँ है मैले चाहिँ। ल अझ पनि पछि स्कुल निकाल्ने बेला झन् उहाँलाई यत्तिकै
जे जे भयो नि यो सहज चाहिँ मिलाउनै पर्छ,
मिलाउनै पर्छ।
उनीहरू जानुपर्छ पटक पटक यो।